यो चाहिँ व्हाइट कलरमा रहेछ। अनि विजयलाई चाहिँ मासु पकाउन लगाएको, उसले यस्तो मिठो बनाउँछ नि मासु क्याप्सिकम हालेर के, अनि त्यही भएर मैले विजयलाई मासु पकाउन लगाएँ।
यस्तो नुन कम छ र है।
तिमीलाई लागिरहेछ?
नुन। आज बाबा किन खुसी नभएको?
किन खुसी हुन्न? अनि भोक भोकै हिँड्छ, कुन दिन बाटोमै ढल्छ, प्रेसर लो भएर।
त्यो नहेर्नु, त्यहाँतिर छ।
ए छोरी, मेरो यहाँ निधारमा के कुकुर भन्ने लेखाएको छ हो? के हेरेको नि?
कुकुर लेखेको छ कि भनेर हेरे होला। हेर राम्रोसँग, त्यहाँ कहाँनिर लेखेको छ। Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ यहाँ मेरो मेकअप हेर्नु होला, मेरो आँखा भूत जस्तो देखिरहेछ। टिकटक बनाउँदा फिल्टरमा चाहिँ कस्तो राम्रो देख्छ, तर क्यामेरा र रियलमा चाहिँ भुट्ने जस्तै देख्छ। सो म चाहिँ अब न्यु रोडमा अलिअलि सामानहरू लिन जान लागेको होइन। अनि अघि टिकटकहरू पनि बनाउँछु भनेको बनाउनै भ्याइनँ कि, भ्लग एडिट गर्दा यताउति गर्दा। सो अब टिकटक नबनाइकन म चाहिँ त्यहाँ अर्डरको सामानहरू छ अलिअलि, त्यही भएर चाहिँ जान लागेको। सो हेर्दै गर्नुहोला, मैले चाहिँ इनड्राइभ गरेको थिएँ, इनड्राइभ चाहिँ आइपुग्ने बेला भएछ। अब म चाहिँ हिँड्न लागेको। अनि यहाँनिर हेर्नु होला, भोक पनि एकदम धेरै लागिरहेछ, तर अब होस् ल। आजको मेरो ड्रेसअप चाहिँ यस्तो छ होइन। ल गाइज, म हिँडेको ल। मेरो काँटै कहाँ पुगेछ हौ, काँटै भेटिनँ मैले। कपाल बान्नु पर्यो भने त यसरी बान्दिन्छु ल। ल रेडी। बेसरी भोक लागेछ हौ जाठा। म चाहिँ चल्दिएको। झ्याम्मै बर पिपल लै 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 लैजाउ न पिपल लै लै। म त यस्तो लगाएर हिँड्ने हो। अलिअलि फोहोर रहेछ, के गर्नु अब। ओइ मेरो लुगाहरू त यहाँ खसिरहेको रहेछ, 20 रुपियाँ पैसा पनि रहेछ, यहीँ राखिदिनु पर्यो। यहाँ पुकुको लुगा चाहिँ झिक्दिराख्नु पर्यो। हेलो, हिजो राति लुगा धोएको, यसो त्यो पसिनाको गन्ध मात्रै जाने गरे क्या। ल म चाहिँ हिँडेको। ओहो, मेरो मोबाइलमा ब्याट्री त छैन रहेछ, पावर ब्याङ्क बोक्नु पर्यो। कता मासतिर फर्केको। सो गाइज, म चाहिँ यहाँ न्यु रोडमा आइपुगेको। अब यहाँ होलसेलमा जान लागेको। के के लुगाहरू म हेर्दैछु कि यहाँ के के अर्डर गरेको थियो, आज धेरै नलाने त्यही त्यही मात्रै लाने भनेर। कस्तो राम्रो डिजाइनको लागेको थियो। अब हेरौँ यता। स्कर्ट। अहिले चलेको। दामी दामी छ। गर्मी बाबै।
यो पनि कहाँनिर पो थियो? यो यस्तो छ नि, कति पिससम्म लानुपर्छ?
तिनवटा कलर छ, तिनटै कलर लानु।
तिनटै लानुपर्छ।
हाम्रो चादर खै त।
उयो हेरौँ त, साइज फ्री हो कि?
तपाईँलाई के को लागि हो?
पसलको लागि हो, अनलाइन।
फ्री साइज।
फ्री साइज हो? सबै एउटै हो?
एउटै साइज।
हेरौँ। कस्तो राम्रो छ कि यो स्कर्ट। यो चाहिँ व्हाइट कलरमा रहेछ। यो यस्तोमा राखिदिनु न मलाई 3 पिस। यो साइज आउने हो कि एउटै हो? एल एल लेखेको छ।
होइन, त्यो भनेको कट हो।
हजुर?
यो भनेको कट हो।
ए।
कति पिस राख्नु यो व्हाइट, कति पिस?
अहिले एक एक पिस मात्रै राखिदिनु। अनि ऊ त्यस्तोमा नि निकालिदिनु न हेरौँ। ऊ त्यो उताको स्कर्ट छ नि।
त्यसमा चाहिँ साइज छैन, लार्ज र एक्सेल।
लार्ज र एक्सेल। एक्सेल भनेको कति साइजसम्मलाई हुने हो? हजुर?
धेरै मोटोलाई त हुन्न होला, तनकै छैन। त्यो एक्सेल हो।
हेरौँ। यो एक्सेल कति केजीदेखि हुन्छ, कति केजीसम्म हुन्छ?
त्यो त हामीले आफै ट्राई गरेको नि। मोटोलाई त हुन्न होला, तनक छैन त्यो त।
हजुर?
धेरै मोटोलाई त हुन्न होला।
हुँदैन?
तनक छैन।
कति केजीसम्मलाई हुने होला है?
त्यो त अलिक हामी जस्तो जस्तोलाई हुन्छ होला।
ए, यो त ठुलो रहेछ नि त नि। ठुलो रहेछ यो चाहिँ। यो एक्सेल भयो है?
अर्को एक्सेल।
यो चाहिँ लार्ज छैन। कुन साइज हो यो?
लार्ज र एक्सेल हो यो, लार्ज।
अनि
क्यामी चाहिँ पाँचवटा पाँचवटा पिसै लानुपर्छ, मिक्स गर्न मिल्दैन।
कुन क्यामी यो?
त्यो जुन लगाएको।
ए, त्यो क्यामी?
त्यो एउटा कलरकै पाँचवटा पिसको बन्डल हुन्छ, पाँचवटा पिस लानुपर्छ।
एउटै कलरको?
मिक्स गर्न मिल्दैन।
ए।
त्यो त एक एकवटा लानु होला नि त, होइन?
यो ब्ल्याक, यो फ्री साइज होइन?
Free size. कुन कुन कलर राख्नु?
पर्खनु है। दुई पिस राखिदिनु, पछि गयो भने फेरि लान्छु। व्हाइट चाहिँ मसँग पनि छ, म अलिक त्यो सकेपछि लान्छु। यो सेटहरू चाहिँ अब जान लागेको। म चाहिँ आएर है भिडियोहरू बनाएर बल्ल बल्ल सक्यो भिडियो बनाउन। अनि आज चाहिँ मैले मासु लिएर आएको थिएँ।
अनि विजयलाई चाहिँ मासु पकाउन लगाएको, उसले यस्तो मिठो बनाउँछ नि मासु क्याप्सिकम हालेर के। अनि त्यही भएर मैले विजयलाई मासु पकाउन लगाएँ। अनि म चाहिँ टिकटक बनाएँ। अब सक्यो बल्ल बल्ल। सो अब म विजयले के के पकाइसक्यो हेर्नु छु। यहाँ हेर्नु होला स्ट्रगल।
हजुर, यहाँ रेन्टमा बसेको।
यहाँनिर यो सबै मैले भर्खर टिकटक बनाएर सक्यो। अब यो मिलाएर राख्नुपर्ने हुन्छ।
हजुर, हो नि, त्यति राम्रो जग्गा अनि कहाँ त्यतिमा पाउँछ त? हो नि काका, त्यो त अब हाम्रो यतातिरको सरहरूले त सस्तोमा पाएको भाग्यले पाएकै हो नि।
मायालाई के दिउँ मायालाई, फुल दिउँ कि बिपुरी रुमाल ए फुल।
हजुर। ए जे होस्।
सो गाइज, मासु चाहिँ पाक्यो रे।
छिटो सानो भइसक्यो।
हामी चाहिँ मासु खान आएको। वाउ, मेरो कालेले पकाएको मासु मिठो हुन्छ।
हातमा के?
मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुट्टे रुमाल।
उता बसेर खाऊ न। फेरि
ल मासु खाएको ल, सोल्टीले मिठो पकाउँछ।
त्यो सबै फिनिस गर है। भन्यो, तातो छ भनेर त।
मैले चाहिँ 1.5 घन्टा चाहिँ
दिएको छैन,
लुगाहरूको भिडियो मात्र बनाएँ।
भोलि त म स्कुल जान्न।
सन्डेसम्म स्याटरडे लिइदिउँला।
फ्राइडेसम्म चाहिँ हुन्छ। ब्याट बेलले खान्छ।
अँ, तिमी ताइक्वान्डो सिक्ने मान्छे अनि तिमीलाई ब्याट बलले हान्छ अनि कहिले चाहिँ सिक्न गएको छ र त?
आज चाहिँ सिक्ने हो।
आज चाहिँ के सिक्यो?
आज देखाउँछु। यतै
नदेखाउ त।
यस्तो गर्यो अनि यस्तो यो यो यो
तिमीले पनि सिकेको?
वर्षको 4-5 हजार तिर्नुपर्छ।
यो
जाऊ त
पानी।
चकमा
छैन क्लासमा ए सर न।
मासु भात। खै नुन ल्याउ त नानु। ल
यस्तो नुन कम छ र है।
तिमीलाई लागिरहेछ।
नुन।
राम्रोसँग बसेर खाना खाए? के गरेर बसेर खाना खाएको जहिले? एउटा पकाउने होइन नि खाना।
अहिले मलाई एकदमै लागेको छैन र भन्नु न।
भन्छु क्या।
मरिसकेपछि के औषधि गरे होला?
मर्यो?
खाना खाए।
को मऱ्यो नि?
मर्यो भनेपछि के? यहाँ म नि खुसी हुँदिनँ।
किन हुनु पर्यो त?
अहिले त बोल्नु पनि
बिहान फुटी लगी स्कुलमा?
यति खायो।
यतै खाएको?
फुटी तपाईँले दिएको? किनिदिएको?
स्कुलमा लगेको भनेर किनेन, यतै खाएको। जहाँ खाने एउटै हो। अनि के लग्यो त अनि खाजा?
खाजा के भन्छ, के भन्छ?
टिफिन। के लग्यो यसले टिफिन?
सेवाइ।
सेबे हो त्यसको नाम।
फुर्ती लगेको यसले झुट बोल्छ, कहीँ नभएको झुट बोल्दो रहेछ।
सेभेन भनेको के हो?
सेवाइ क्या सेवाइ दीक्षा दिदीले बनाउनु भएको रहेछ, ल्याउनु भएको।
अनि दीक्षा दिदी भनेको यो टिफिनमा
म त्यही भएर सोचिरहेको छु भाँडा माझ्ने बेला यो सेवाहरू कहाँबाट आयो, कहिले खाएछ भनेर।
दीक्षा दिदीले थुक्पा पनि ल्याइदिनु भएको थियो।
थुक्पा हिजो हिजो।
ए त्यही खाएको भएर पो रहेछ त खाना नखाने भनेर त केही खाएन भन्थ्यो।
थुक्पा त सुप झोल देखेन, त्यही अलिकति मात्र खाएको।
तरकारी त्यो खाना थियो त्यो चाहिँ नखाने अनि भोक भोकै हिँड्छ, कुन दिन बाटोमै ढल्छ प्रेसर लो भएर।
त्यो नहाल्नु, त्यहाँ किरा छ।
अनि अस्ति शनिबार सफा गर्नु पर्ला भनेको है, म काममा गइहालेँ, यसले गर्दै गरेन। तन्ना धोयो। नमस्कार होला।
नमस्कार मिच्चु।
ए छोरी, यहाँ निधारमा के कुकुर भन्ने लेखाएको छ हो?
कसले लेखेको थियो? कसले लेखेको थियो?
के हेरेको नि?
कुकुर लेखेको छ कि भनेर हेरे होला। हेर राम्रोसँग त्यहाँ कहाँनिर लेखेको छ।
बरु कुकुर भुकेको सुन्छ होला, तिम्रो बाउले बोलेको के सुन्छ र? कसैले सुन्छ न तैँले सुन्छ न तेरो मम्मीले।
त्यहाँ लेखेछ।
यत्रो सानो सानो कुरा नि सुन्दैन अनि क्या त कुकुर भन्ने लेखायो कि भनेर सोध्दैन।
छ नि त।
ए त्यही भएर रहेछ। ल खानु।
खै छोरा नानु।
यत्रो बच्चाले पनि कम्प्लेन गर्छ तरकारी बनाएको।
Yeah.